यसलाई कसरी हेर्ने भन्ने सन्दर्भमा तीन चारवटा कोणबाट हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ। पहिलो कुरा त बालेन्द्र सरकार अथवा बालेन्द्र शाहको सरकारलाई या बालेन्द्रजीले आफ्नो सबैभन्दा ठुलो दुश्मन, आफ्नो 100 दिनभित्र गर्ने काम अन्तर्गत आफ्नो सबैभन्दा ठुलो दुश्मन उहाँले सुकुम्बासीलाई सम्झनु भएको रहेछ। उहाँको सबैभन्दा ठुलो दुश्मन को हो त, उहाँले यो 100 दिनभित्रमा के के गर्ने त भन्ने अन्तर्गत एउटा सुकुम्बासी उहाँको ठुलो दुश्मन रहेछ, अर्को नेपालको विद्यार्थी सङ्गठनहरू उहाँको ठुलो दुश्मन रहेछ, अर्को ट्रेड युनियनहरू उहाँको ठुलो दुश्मन रहेछ। र सायद मेयर भएको बेलामा त्यो थापाथली र काठमाडौँ वरपरका सुकुम्बासीहरू उठाउन नसकेको इगो मेयर हुँदाखेरि उहाँलाई त्यो रहर लागेको थियो, त्यो नसकेको इगो उहाँले अहिले उठाउनु भयो भन्ने मलाई लाग्छ। मैले यसो यति कठोर शब्दमा किन भनिराखेको छु भने बालेन्द्रजी बालेन्द्रजी नै हो जसले आफ्नो एक छोरा या आफ्नो बच्चाको लागि या श्रीमतीको लागि एउटा कुनै घटना हुँदाखेरि बालेन्द्रजीले सिंहदरबार जलाइदिन्छु भनेर भन्नुभयो। उहाँलाई आफ्नो सन्तानको त्यति धेरै माया रहेछ। त्यो हरेक अभिभावकलाई हुन्छ, हरेक बाबुआमालाई हुन्छ। त्यो सुकुम्बासी बस्तीभित्र आज हजारौं मानिसहरू विस्थापित भएका छन्। मैले भर्खरै हेर्दैछु कि अस्ति भर्खर एकजनाले त्यहाँ सुसाइड आत्महत्या गरेको छ। त्यस्तो नागरिकलाई आत्महत्या गराउन बाध्य हुने, वृद्धहरूलाई आँसु निकाल्न बाध्य बनाउने, बच्चाहरूलाई स्कुल र घरबारविहीन बनाउन बाध्य बनाउने जुन रवैया बालेन्द्रजीले गर्नुभयो, यो उहाँले आफ्नो दुश्मनी सुकुम्बासीहरूलाई ठानेर साधेको भन्ने मलाई अनुभूति हुन्छ। पत्रकार साथीहरू, तपाईँहरूको यो सबै क्यामेरा एकपटक म त्यो जहाँ अहिले सुकुम्बासीलाई लगेर राखेको भनिएको छ त्यो ठाउँमा जानको निम्ति अनुरोध गर्दछु। त्यो चाहिँ जेल जस्तो छ, त्यो कुनै एक ठाउँमा लगेर राखेर पुनर्स्थापना गर्न अन्तर्गत छैन। त्यहाँ तपाईँहरू त्यहाँ जानुभयो भने, क्यामेरा लिएर जानुभयो भने बिहानदेखि बेलुकासम्म त्यहाँ निस्किन पाइँदैन। हस्पिटलको बेड जस्तो छ त्यहाँ। पठाओ चलाउनेले पठाओ चलाउन जान पाउँदैन, स्कुल जानेले स्कुल जान पाउँदैन, म काम गर्छु भनेर भन्दाखेरि काम गर्न जान पाउँदैन। त्यहाँ सुत्केरी महिलाहरू छन्, 3-4 दिनपछि सुत्केरी हुने महिलाहरू छन्, उनीहरूलाई त्यहाँ सत्सङ्ग भवनभित्र राखिएको छ जहाँ माछा मासु र अन्डा अलाउड छैन। त्यस्तो ठाउँमा लगेर राखिएको छ कि त्यहाँ गर्भवती महिलाले पनि पोसिलो खाना खान नपाउने ठाउँमा लगेर राखिएको छ। यो कुन मानवीयता हो? मानौ कि उहाँलाई सुकुम्बासीहरूको समस्या समाधान गर्ने रहर लागेको थियो भने जम्मा 10 दिन मात्रै 10 दिन कुरेर को वास्तविक सुकुम्बासी हुन्, को वास्तविक सुकुम्बासी होइनन् भन्ने कुरा पत्ता लगाउन सकिन्छ आजको युगमा। त्यति 10 दिन कुर्ने उहाँलाई धैर्यता भएन। त्यति मात्रै होइन, यस्तो एल्गोरिदम चलाउने सरकार, यस्तो आइटीमा चाहिँ डिस्टिङसन ल्याउने सरकार, IT नै आइटीको माध्यमबाट दुई तिहाई ल्याइराखेको सरकारले नेपालमा सुकुम्बासीहरू कति छन् कति छैनन् भन्ने कुराको डेटा र रेकर्ड राख्न सक्दैन। 5 दिनभित्र 10 दिनभित्र राख्न सक्दैन। त्यहाँबाट सुकुम्बासी बस्तीबाट मानिसहरूलाई हटाइसकेपछि अहिले उसँग कुनै जवाब छैन को सुकुम्बासी हो र को होइन। उसले के भन्छ? निवेदन दिन तिमी दशरथ रङ्गशालामा आऊ, निवेदन दिन तिमी सिंहदरबारमा आऊ, भयो। अब यही हो लोकतान्त्रिक व्यवस्थामा लोकतान्त्रिक सरकारले गर्ने रवैया। 10 दिन कुरेर त्यही बस्तीमा गएर त्यो बस्तीका सबै मानिसहरूको रेकर्ड राखेर को वास्तविक सुकुम्बासी हुन् र होइनन्, कसलाई कहाँ स्थापित गर्नुपर्छ या पुनर्स्थापित गर्नुपर्छ भन्ने योजना सरकारले बनाउनु पर्दैन। यति सामान्य सुझबुझ पनि नभएको यो बहुलट्ठी र क्रूर सरकार सेनालाई लगेर सुकुम्बासी बस्ती खाली गरिरहेको छ। यो देश अहिले यस्तो भएको छ, एउटा सन्नाटायुक्त देश भएको छ। यहाँ मानवीयताहरू सङ्कटमा पर्न थालेका छन्। कैयौँ मान्छेहरूलाई, ती अबोध मानिसहरूलाई त्यहाँबाट हटाएर बागमतीको किनारामा कति बेला पार्क बन्ला र त्यो पार्कमा मर्निङ वाक जाउँला भन्ने चिन्ता छ, रहर लागेको छ। त्यस्तो यस्तो उल्टोतिर बग्न थाल्यो नेपाली समाजको मानवीयताको गति, मानवताको गति। त्यसकारण पत्रकार साथीहरू, यो निकै नै नेपालको इतिहासमा एउटा यस्तो परिघटना हो।
एकजना मात्रै नागरिक छोडिदिनुहोस्, एकजना मात्रै नागरिक, एकजना मात्रै बच्चा, एकजना मात्रै वृद्धलाई यदि राज्यले नियतवश ढङ्गबाट कुनै यातना दिन्छ भने त्यो राज्य अपराधी राज्य हो र त्यो राज्य चलाउने मानिसहरू अपराधिक मानिसहरू र उनीहरूले अहिले आँसुको व्यापार गरिराखेका छन्। उनीहरूलाई के लागिरहेको रहेछ त भन्दाखेरि सुकुम्बासी बस्ती हटाइसकेपछि र उनीहरूलाई लगेर एक ठाउँमा जबरजस्ती जेलमा लगेर राखेपछि 10 दिन, 20 दिन, 30 दिन राखेपछि त त्यहाँबाट भागेर पनि बरु फुटपाथमा मागेर खाने भए, सुकुम्बासीको समस्या पनि समाधान गर्न नपर्ने भयो भनेर उनीहरूले लगेर राखेको देखिन्छ। यद्यपि यो सुकुम्बासीको समस्या ल्याउनको निम्ति पुराना राजनैतिक पार्टीहरू, काङ्ग्रेसहरू, एमालेहरू, प्रचण्डका पार्टीहरू उति नै जवाबदेही छन्, किनकि उनीहरूले आफ्नो 20 वर्ष 30 वर्षको शासनकालमा यसलाई हल गर्नेतिर उनीहरू जान उद्वेलित भएन। यो पनि एउटा पाटो हो, तर यसको मतलब यो चाहिँ होइन कि मानवतामाथि, मानवीयतामाथि, सुकुम्बासीहरूको जिन्दगानीमाथि यो प्रकारको बुट हान्ने काम, यो प्रकारको अमानवीय हरकत गर्ने काम चाहिँ, छुट चाहिँ यो बालेन्द्र सरकारलाई थिएन। र मलाई अहिले के लागिराखेको छ भने यो बालेन्द्र सरकारको यो यात्रा चाहिँ बिस्तारै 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 बालेन्द्र वीर विक्रम शाह बन्ने यात्रा हो। यो बालेन्द्र वीर विक्रम शाह बन्ने यात्रा हो र यो यात्रामा उनीहरू सेनालाई अगाडि ल्याउने, सशस्त्र प्रहरीलाई अगाडि ल्याउने र प्रहरीलाई अगाडि ल्याउने काम गरिराखेका छन्। अहिले कलेजहरूमा प्रहरी पठाउने, पुलिस पठाउने, आर्मी पठाउने, किनकि विद्यार्थी सङ्गठनहरूलाई खारेज गर्ने। संसारमा ट्रेड युनियन आन्दोलन कसरी आयो, ट्रेड युनियनको वैधानिकता के हो, ट्रेड युनियनभित्र गलत छन् भने त्यो गलत कुराहरूलाई कसरी करेक्सन गर्ने भन्नेतिर यो छैन। विद्यार्थी सङ्गठन नेपालमा कसरी आयो, यसले 30 वर्षको पञ्चायती शासन विरुद्धमा कसरी लड्यो, यो जनजीविकाको मामिलामा कसरी लड्यो, यो त्यहाँतिर छैन। विद्यार्थी सङ्गठनभित्र समस्या छन् भने विद्यार्थी सङ्गठनभित्र भएका समस्या या विद्यार्थी राजनीतिभित्र भएका समस्याहरूलाई पहिचान गरेर यो ठिक र यो बेठिक भनेर बेठिकलाई गर्न नदिनेतिर पो सरकार जाने हो। तर जनताको सङ्गठित हुने अधिकारलाई कुण्ठित गरेर, जनताको बाँच्न पाउने अधिकारलाई कुण्ठित गरेर जे अपराध गरेको छ, यो अपराधको सजाय सायद बालेन्द्र विक्रमको सरकारले भोग्नेछ। किनकि तपाईँ हाम्रो भावना भनेको एउटा टोलमा हामीले कोठा लिएर बसेका छौँ भने त्यो कोठा छोडेर अर्को टोलमा जाँदाखेरि पनि हाम्रो मन चसक्क चिसो हुन्छ। एउटा सिँगै बस्ती जहाँ कोही व्यवसाय गरेर बसेका छन्, जहाँ कोही चिया पसल राखेर बसेका छन्, जहाँ कोही त्यहाँबाट निस्केर मकै बेचेर बसिराखेका छन्, त्यहाँ नजिकैको स्कुलमा गएर पढिराखेका छन्, अब लगेर किर्तिपुरमा लगेर राखिदिएको छ कसैलाई, कसैलाई कहाँ लगेर राखिदिएको छ, उनीहरूको स्कुलको एक्सिस घटेको छ, जान नसक्ने अवस्था भएको छ, मान्छे सुसाइड गर्नेतिर गएको छ। र अब हिजो आज र भोलि पानी पर्दैछ। सायद मलाई लाग्छ कि खुला आकाशलाई छानो बनाएर जमिनलाई ओछ्यान बनाइदिने सरकारले जे हरकत गरेको छ यो निकै निन्दनीय छ, यो निकै भर्सना योग्य छ। र इतिहासमा यो घटना बालेन्द्र शाहको राजनैतिक शासनको दिनगन्ती पनि हो भन्ने मलाई लाग्छ, किनकि उसले सुकुम्बासीलाई जिस्काइराखेको छ, विद्यार्थीलाई जिस्काइराखेको छ र मजदुरलाई जिस्काइराखेको छ। उसलाई टिलिक्क परेको, चिटिच्याट्ट परेको युरोपको जस्तो, हङकङको जस्तो सहर चाहिएको छ काठमाडौँ। त्यहाँको जस्तो उत्पादन प्रणालीमा ऊ जान चाहँदैन। आइटीको उत्पादन गर्ने, एग्रिकल्चरको उत्पादन गर्ने, उत्पादन गरेर देशलाई आत्मनिर्भर बनाएर, देशलाई सक्षम बनाएर सबै मानिसहरूलाई धनी बनाउने अभियानमा ऊ छैन। ऊ गरिबहरूलाई सिद्ध्याएर अनि धनीहरूको देश बनाउने, मध्यम वर्गहरूको देश बनाउने, उच्च वर्गहरूको देश बनाउने दरमियानमा छ। मलाई लाग्छ यसको जति भर्त्सना गरे पनि कम हुन्छ। म मिडियाका साथीहरूलाई सुकुम्बासी बस्तीबाट ल्याएर राखिएका सुकुम्बासीहरू बसेका सेल्टरहरूमा जानको निम्ति म तपाईँहरूलाई विशेष अपिल गर्न चाहन्छु। त्यहाँका बच्चाहरूको, त्यहाँका गर्भवती महिलाहरूको, त्यहाँका विद्यालयमा जाने विद्यार्थीहरूको, त्यहाँका वृद्धहरूको रिपोर्टिङ गरिदिनु पर्यो। नेपालको मिडिया पनि पछिल्लो यो सुकुम्बासीको रवैयामा सुकुम्बासीको पक्षमा भन्दा अलिक खुलेर लाग्न नसकेको जस्तो, सुकुम्बासीको पक्षमा खुलेर लाग्न नसकेको जस्तो, कतै चुपचापवाला एल्गोरिदमले हामीलाई पनि हाल्ला कि भनेर बसेको जस्तो अवस्थामा म देखिराखेको छु। म यही संक्षिप्तमा अहिले यो सुकुम्बासी बस्तीको सरकार सन्दर्भमा सरकारले गरेको कुरा यति राख्न चाहन्छु। उनीहरूले झन्डै झन्डै 10,000 मानिसहरूलाई विस्थापित गरेका छन् र आजसम्म 2,000 भन्दा बढी घर टहराहरू भत्काएका छन्।